मन्त्री खड्का र भारतका विदेश मन्त्री जयशंकर बीच न्युयोर्कमा साइडलाइन वार्ता। कोभिड-19ले निम्ताएका चुनौतीलाई एकसाथ सामना गर्ने सहमति। दशैंका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुका लागि अग्रिम टिकट बुकिङ खुला। अनलाइन बुकिङको समेत व्यवस्था। घटस्थापनादेखि पूर्णिमासम्म रिट इजाजत पनि खुला। कोभिड-19 महामारीका कारण औसत आयुमा दोस्रो विश्वयुद्धकै ठूलो गिरावट। पुरुषको आयु औसत 6 महिनाले घट्यो। र ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज 3 खेल हुँदै पहिलो खेलमा झरना स्पोर्ट्स र फुटसल 5 बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म दिवा। अब समाचार विस्तारमा।
संयुक्त राष्ट्रसंघको 76औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्क पुगेका परराष्ट्र मन्त्री नारायण खड्काले भारतका विदेश मन्त्री एस जयशंकरसँग भेट गर्नुभएको छ। महासभाको साइडलाइन वार्ता अन्तर्गत भएको भेटका क्रममा द्विपक्षीय तथा बहुपक्षीय सहकार्यका विषयमा कुराकानी भएको छ। दुई मुलुकबीच सहकार्य बढाउने सन्दर्भमा समेत कुराकानी भएको न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघका लागि नेपालीको स्थायी नियोगले जनाएको छ। भेटका क्रममा मन्त्री खड्काले भारतले नेपालको सामाजिक आर्थिक क्षेत्रमा पुर्याएको सहयोगका लागि धन्यवाद दिनुभएको छ। द्विपक्षीय भेटका क्रममा कोभिड-19ले जनस्तरमा पारेको प्रभावका विषयमा समेत कुराकानी भएको छ। कोभिड-19ले निम्त्याएका चुनौतीलाई एकसाथ सामना गर्ने दुई मुलुकका मन्त्रीबीचको भेटमा सहमति भएको हो। यसैबीच परराष्ट्र मन्त्री खड्काले नेपाली समयअनुसार आज राति संयुक्त राष्ट्रसंघको 76औं महासभामा सम्बोधन गर्दै हुनुहुन्छ। महासभाको आजको दोस्रो सत्रमा मन्त्री खड्काले नेपालका तर्फबाट महासभामा सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयका सहप्रवक्ता रिता धितालले जानकारी दिनुभयो।
बडा दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुका लागि आजबाट अग्रिम बुकिङ खुला भएको छ। अग्रिम बुकिङ गर्न काठमाडौँको गोङ्गबु, चाबाहिल, गौशाला, कलङ्की लगायतका टिकट काउन्टरमा बिहानैदेखि सर्वसाधारणको भिड लागेको छ। कतिपय अनलाइन व्यवसायीले अनलाइनबाटै पनि अग्रिम बुकिङको व्यवस्था मिलाएका छन्। यातायात व्यवस्था विभागले टिकट काउन्टरमा भिडभाड नगरी सामाजिक दूरी कायम गरी अग्रिम बुकिङको व्यवस्था मिलाउन व्यवसायीलाई निर्देशन दिएको छ। दशैंका लागि टिकट बिक्रीमा पनि बिचौलियाहरू हाबी हुने भएकाले यातायात व्यवसायी राष्ट्रिय महासंघबाट इजाजत प्राप्त र परिचय पत्र भएका काउन्टरहरूबाट मात्र टिकट बिक्री गर्न पनि विभागले यात्रुहरूलाई सचेत गराएको छ। यात्रुहरूको सहजताका लागि विभागले उपत्यकाका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष पनि निर्माण गरेको विभागका प्रवक्ता लोकनाथ भूषालले जानकारी दिनुभयो। यसैबीच सरकारले दशैंलाई लक्षित गरेर घटस्थापनादेखि पूर्णिमासम्म सार्वजनिक सवारी साधनको रुट इजाजत खुला गर्ने भएको छ। यो अवधिसम्म सार्वजनिक सवारी साधनले बिना रुट इजाजत नै मुलुकभर आवागमन गर्न पाउने व्यवस्था गरिएको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो। बसको छतमा यात्रु तथा पशुपक्षी राख्न नपाइने, सवारी साधनको बसको ढोकामा विभिन्न गन्तव्यसम्मको भाडादर स्पष्ट रूपमा टाँस गर्नुपर्ने व्यवस्था विभागले गरेको छ। यातायात विभागले चाडपर्वमा हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न वर्षाले क्षति पुर्याएका सडक तथा पुलको मर्मत गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको ध्यान आकर्षण गराएको छ। दशैं तिहार र छठमा मात्र काठमाडौँ उपत्यकाबाट करिब 10 लाख नागरिक बाहिरिने अनुमान गरिएको छ।
वैदेशिक अध्ययन अनुमति पत्र लिनेको संख्या बढेर दैनिक औसतमा 500 पुगेको छ। भारत तथा जापानमा अध्ययन अवसर सिर्जना भएसँगै यो संख्या बढेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखाका उपसचिव नारायण पोखरेलले बताउनुभयो। अध्ययन अनुमति लिने मध्ये धेरै विद्यार्थीको आकर्षण भारतमा रहेको उपसचिव पोखरेलको भनाइ छ। भारतमा एमडी, एमएमको अध्ययनका लागि सबैभन्दा धेरै विद्यार्थी रहेको उपसचिव पोखरेलको भनाइ छ। विद्यार्थीको दोस्रो रोजाइको गन्तव्य जापान देखिएको छ। जापानपछि अस्ट्रेलिया तथा डेनमार्कमा विद्यार्थीको आकर्षण रहेको उहाँको भनाइ छ। यसैबीच संसदको शिक्षा तथा स्वास्थ्य समितिले वैदेशिक अध्ययन अनुमति पाएर पनि नेपालमै अलपत्र परेका करिब 10,000 विद्यार्थीलाई सम्बन्धित मुलुकमा पठाउन सरकारलाई निर्देशन दिएको छ। समिति सभापति जयपुरी घरतीले शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर विद्यार्थीलाई अध्ययन पूरा गरेर विदेश पठाउनु पर्ने बताउनुभयो। विश्व स्वास्थ्य संगठनका अनुसार हाल कोरोना संक्रमण दर आंशिक रूपमा घटेको छ।
सरकारले अन अराइभल भिजा खुला गरेसँगै लामो समयदेखि थलिएको पर्यटन क्षेत्र अब भने केही तङ्ग्रिने व्यवसायीले आशा गरेका छन्। व्यवसायीले लामो समयदेखि माग गर्दै आएका अन अराइभल भिजा खोल्नु, पूर्ण खोप लगाएका पर्यटकले क्वारेन्टिन बस्नु नपर्ने र कोभिड-19 विरुद्धको खोपको मात्रा बढेसँगै पर्यटकीय गतिविधिहरू पनि बढ्दै जाने व्यवसायीले बताएका छन्। यसै सन्दर्भमा आज हामीले होटल संघ हानका वरिष्ठ उपाध्यक्ष विनायक शाहलाई सरकारको पछिल्लो निर्णयले मुलुकलाई बाह्य पर्यटकका लागि पनि ढोका खुला गरेको हो भनेर सोधेका छौँ।
यो अन अराइभल भिसा अनि यो अन्तर्राष्ट्रिय नाकाहरू खोलेपछि हाम्रो अब काम गर्ने एउटा सम्भावना बढेर आएको छ। हामी यसमै काम गरिरहेछौँ। 20-21 महिनादेखि हाम्रो गृह कार्यहरू प्रशस्त भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो एजेन्टहरू, हाम्रो सम्पर्कहरूसँग पनि जम्मै कुराकानी भएको छ। हामी अलिकति अब अगाडि बढ्न सक्ने अवस्था आयो। अब त्यो पनि के छ भने सरकारले धेरै कुराहरू नीतिगत निर्णयहरू गरेका छ। जस्तो 10 दिनको पर्यटन कार्ड भनेको छ। निजामती कर्मचारीहरूलाई सङ्गठित क्षेत्रका ब्याङ्क लगायत कामदार कर्मचारीलाई 10 दिनको तलब दिएर 10 दिन घुम्न पठाउने, देश दर्शन पठाउने भन्ने कार्यक्रम छ। त्यस्तै अब यो अन्तर्राष्ट्रिय पर्यटकहरूलाई चाहिँ 1 महिनाको फ्री भिसा दिने, भिसा फी नलिने भन्ने घोषणाहरू भएको छ। तर अब विडम्बना के भन्दाखेरि आजको दिनसम्म त्यसको कार्यविधिहरू नै बनेको छैन।
निषेधाज्ञा पनि पूर्ण रूपमा नै खुलेको छ, आर्थिक क्षेत्रहरू बिस्तारै चलायमान हुँदै गएको छ। अब यो पर्यटनको क्षेत्रमा चाहिँ के छ?
पर्यटन चाहिँ अब थला परेकै अवस्था हो, किन यो अब अन्तर्राष्ट्रिय समस्या हो, अब नेपालको मात्रै भएन होइन। अब जहाँबाट पर्यटक आउँछ नि हाम्रा, अब अमेरिका, युरोप लगायतका देशहरूमा नै समस्या छ। त्यही पनि बिस्तारै अगाडि आउँछ। भ्याक्सिनेसनले गर्दाखेरि माहौल राम्रो भएको छ। यसलाई हामीले अब हाम्रो नयाँ नयाँ प्याकेजहरू नेपालीहरूलाई अब अहिले अब नेपालमा पनि अब जस्तो शरद ऋतु, विन्टर ऋतुमा त विन्टरमा त धेरैभन्दा धेरै यो ट्रेकिङ गर्ने, माउन्टेनियरिङ गर्ने मान्छेहरू त संसारभरिबाट आउँछ नि। किनभने अब यो अल्पाइन एक्टिभिटिजको लागि त नेपाल स्वर्ग हो। त्यस्ता मान्छेहरूको पनि इन्क्वायरी काफी थियो पहिला चाहिँ, त्यो धेरै आधाभन्दा बढी क्यान्सल भइसक्यो। ती मान्छेहरूलाई पनि ल्याउने हामी प्रयासमा छौँ।
तत्कालै बाह्य पर्यटक ठूलो संख्यामा आउने अवस्था चाहिँ छैन, तर यो आन्तरिक पर्यटनलाई जोड दिन, आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ के गर्नु पर्ला?
हजुर, पहिलो कुरा त अब सरकारले जुन 10 दिनको पर्यटन कार्ड घोषणा गरेको छ, यसको कार्यविधि बन्नु पर्यो। आज यो चालु आर्थिक वर्षको आज हामी चाहिँ 70 दिन 71 दिन बितिसक्यो चालु आर्थिक वर्षको, एकदमै ढिलो भयो वास्तवमा। अब सरकारी स्तरबाट एकदमै भोलि भोलि भन्ने जुन परिपाटी छ आज पनि जारी छ क्या त्यो। हामी चाहिँ अब आजको अवस्था असामान्य अवस्था छ, असामान्य परिस्थितिबाट गुज्रिरहेका छौँ। तर सरकारले गर्ने काम कारवाही चाहिँ नि अब नर्मल टाइममा हुने, भोलि हुने पर्सि हुने जस्तो बिस्तारै हुन्छ। अब त्यो चाहिँ नि पटक्कै मिलेको छैन। कार्यविधि ल्याउनु त कसले रोकेको छ र? अब आज 70-71 दिन भइसक्यो चालु आर्थिक वर्षको, अनि यो कार्यक्रम त गत वर्षको कार्यक्रम हो, त्यही पनि कार्यविधि नबन्नु चाहिँ विडम्बना नै हो। अब त्यही पनि हिम्मत हार्ने कुरो भएन। अब हामी चाहिँ यसमा लागि परेका छौँ। यो तुरुन्तै डोमेस्टिक टुरिज्महरू बढ्न सक्छ, आन्तरिक पर्यटन चितवन, पोखरा लगायतका ठाउँहरू हामी हेरिरहेछौँ। त्यहाँ चाहिँ नि यो विकेन्डमा राम्रै नेपालीहरूको चहल पहल त्यहाँ भइसकेको छ।
यसैबीच आज सेप्टेम्बर 27 अर्थात् 42औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा पर्यटनसँग सम्बन्धित संघ संस्थाले कार्यक्रमको आयोजना गरिरहेका छन्।
संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभा बैठक बिहान 11 बजे बस्दैछ। प्रतिनिधि सभा बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र सभामुखले पढेर सुनाउने सम्भावित कार्यसूची संघीय संसद सचिवालयले तय गरेको छ भने राष्ट्रिय सभा बैठकमा विभिन्न विधेयक पेश गर्ने र पारित गर्ने सम्भावित कार्यसूची सचिवालयले तय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 महामारीका कारण औसत आयुमा दोस्रो विश्वयुद्ध पछिकै ठूलो गिरावट आएको एक अध्ययनले सार्वजनिक गरेको छ। अक्सफोर्ड विश्वविद्यालयले गरेको अध्ययनले सन् 2019 को तुलनामा विश्वको औसत आयु 29 मुलुकमध्ये 22 मुलुकमा 6 महिनाले घटेको देखाएको छ। युरोपेली मुलुक अमेरिका र चिलीमा गरिएको अध्ययन अनुसार महिलाको भन्दा पनि पुरुषको आयुमा गिरावट आएको छ। अक्सफोर्ड विश्वविद्यालयले गरेको अध्ययनले अमेरिकी पुरुषको औसत आयु 2 वर्षले घटेको देखाएको छ। औसत आयुको दर कोरोना भाइरसले निम्त्याएको मृत्युका कारण घट्न पुगेको हो। विश्वभर कोरोना भाइरसका कारण झण्डै 50 लाखले ज्यान गुमाएका छन्। गत 5 वर्षको तुलनामा महिलाको औसत आयु 11 मुलुकमा मात्रै कमी आएको छ। अमेरिकामा 60 वर्ष मुनिका उमेरमा मृत्युदर उच्च पाइएको छ भने युरोपमा 60 वर्ष माथिकाको मृत्युले औसत आयुको दरमा प्रभाव पारेको हो। मध्यम तथा न्यून आय भएका मुलुकहरूको तथ्याङ्क उपलब्ध गराएपछि थप तथ्य प्राप्त हुने जनाइएको छ।
जर्मनीमा सोसियल डेमोक्रेटिक पार्टी SPD विजय उन्मुख भएको छ। चान्सलर एङ्गेला मर्केलको पार्टी क्रिस्टियन डेमोक्रेटिक युनियन CDUलाई पछि पार्दै SPDले जित हात पार्ने देखिएको बीबीसीले उल्लेख गरेको छ। मर्केलको उत्तराधिकारीका रूपमा प्रस्तुत गरिएका अर्मिन ल्यासेटले सरकार बनाउने प्रतिबद्धता जनाएको पार्टीले इतिहासमै खराब नतिजा प्राप्त गरेको हो। SPD झिनो अन्तरका आधारमा अघि रहे पनि अन्तिम नतिजा सार्वजनिक हुन बाँकी छ। SPDका नेता ओलफ क्लोजले पार्टीले स्पष्ट म्यान्डेट जनताबाट प्राप्त गरेको दावी गर्नुभएको छ। निर्वाचन सकिएपछि पनि तत्कालै चान्सलर परिवर्तन हुन भने समय लाग्नेछ। आगामी डिसेम्बरसम्म मर्केल सत्तामा नै रहने बीबीसीले उल्लेख गरेको छ। यस निर्वाचनले आगामी 4 वर्षका लागि जर्मनीको नेतृत्वकर्ता चयनसँगै जलवायु परिवर्तनको मुख्य एजेन्डालाई आत्मसात गर्दै मुलुकको आर्थिक पक्षलाई नयाँ गति दिनुपर्ने चुनौती छ। मर्केलको बहिर्गमन जोडिएकाले जर्मनीको यो आम निर्वाचनलाई महत्वका साथ हेरिएको छ।
अब खेल प्रसंग। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज 3 खेलमा प्रतिस्पर्धा हुँदैछ। पोखरा स्थित बहुउद्देश्य कबड हलमा हुने पहिलो खेलमा झरना स्पोर्ट्स र फुटसल 5 बीच प्रतिस्पर्धा हुनेछ। दिउँसो 12:30 बजे सुरु हुने खेलमा तालिकाको पुछारमा रहेको झरना पहिलो जितको खोजीमा हुनेछ। तालिकाको छैठौं स्थानमा रहेको फुटसल 5 लिगको कमजोर टोलीमाथि जित हात पार्दै आफ्नो स्थान सुधारको योजना सहित मैदान उत्रनेछ। झरनाले हालसम्मको खेलमा सबै 4मा हार बेहोरेको छ भने फुटसल 5 कुल 4 खेलमा 1मा जित, 1मा हार र 2मा बराबरी गर्दै छैठौं स्थानमा छ। आज हुने दोस्रो खेलमा प्रभात फेरी क्लब र लुम्बिनी फुटसल बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको प्रतिस्पर्धा 2:30 बजेपछि सुरु हुनेछ। 10 टोली सहभागी रहेको लिगमा प्रभात फेरी नवम र लुम्बिनी 8औं स्थानमा रहेका छन्। उता मच्छिन्द्र स्काई गोल्स र स्पोर्ट्स कासल बीचको खेल पनि आज हुँदैछ। आजको तेस्रो खेल अपराह्न 4:30 बजेपछि सुरु हुनेछ। तालिकाको दोस्रो स्थानमा रहेको स्पोर्ट्स कासल आफ्नो अपराजित यात्रालाई कायम राख्दै शीर्ष स्थानमा उक्लिने योजनासहित मैदान उत्रनेछ भने मच्छिन्द्र आजको खेलमा स्पोर्ट्स कासललाई हराउँदै तालिकामा माथि उक्लिन चाहन्छ। पाँचौं स्थानमा रहेको मच्छिन्द्रले आजको खेलमा जित हात पार्न सके अन्तिम 4मा पर्न सक्ने सम्भावना बलियो हुनेछ।
Everest Premier League EPL T20 क्रिकेटमा आज दुई खेल हुँदैछन्। त्रिवी क्रिकेट मैदानमा हुने पहिलो खेलमा काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँ र विराटनगर बीचको खेल बिहान 9:30 बजे हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँ लगातार दोस्रो जित निकाल्न चाहन्छ। काठमाडौँले पहिलो खेलमा हिजो डिफेन्डिङ च्याम्पियन ललितपुर प्याट्रियट्सलाई हराएको थियो। करण केसीको कप्तानीमा मैदान उत्रने विराटनगर भने पहिलो जित निकाल्न चाहन्छ। पहिलो खेलमा विराटनगर चितवन टाइगर्ससँग पराजित भएको थियो। यस्तै दोस्रो खेलमा भैरहवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीच प्रतिस्पर्धा हुनेछ। भैरहवा र चितवन बीचको खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। शरद भेसावाकरको कमानीमा मैदान उत्रने भैरहवा पहिलो जित निकाल्न चाहन्छ। वर्षाको कारण पहिलो खेलमा भैरहवाले पोखरा राइनोससँग अङ्क बाँडेको थियो। चितवन लगातार दोस्रो जित निकाल्न चाहन्छ। चितवनले पहिलो खेलमा विराटनगरलाई हराएको थियो। प्रतियोगितामा 6 सहरका फ्रेन्चाइज टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्नेछ। यस्तै उपविजेताले 15 लाख पाउनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी प्रिन्स र म दिवा बिदा माग्छौँ। नमस्कार।